मनहरूमा मेरो हार्दिक नमन। पुरस्कृत व्यक्तित्वहरूमा अझ धेरै मेरो हार्दिकताका साथ बधाई ज्ञापन गर्दछु। आज लघुकथा ढुङ्गाको अक्षर लिएर आएको छु। ढुङ्गाको अक्षर। ऊ नामुद सिकारी। जङ्गलमा उसले धेरै शिकार गर्दथ्यो। शिकार गर्नु नै उसको जीवनको अहम सोख थियो। एक दिन घना जङ्गलमा उसले एउटा ठुलो सिंहको शिकार गर्यो। सिंहको छाला काटेर प्रचण्ड गर्मी घाममा सुकायो। सुकेको छालालाई पुनः सिंहकै रूपमा ठिङ्ग ठिङ्ग उभ्याएर जङ्गलको गोरेटो नजिक राख्यो र आफू रुखको छेकटोमा लुकेर हेर्दै थियो। आउँदै गरेका बटुवाहरूले गोरेटोमा उभिएको ठुलो सिंह देख्ने बित्तिकै डराउँदै भाग्दै गरेको दृश्यले उसलाई अति नै रोमाञ्चित तुल्यायो। मरेको सिंहको खोल ओढ्दा ऊ सिंह जस्तै देखिन्थ्यो। सिंहको छाला ओढेर जङ्गल वरपर बेला बखतमा घुमेर ऊ रमाउने गर्दथ्यो। आफू नक्कली सिंह बनेर उसले धेरै पटक मान्छे लगायत अनेकन दुर्बल कमजोर जनावरहरूलाई जङ्गलमा सताउँथ्यो, सबैलाई हैरान खटाउँथ्यो। सदाझैँ जङ्गलमा सिंहको स्वरूपमा घुम्दै गर्दा एक दिन उसको एउटा सक्कली सिंहसँग जम्का भेट भयो। पहिले त ऊ अति नै डरायो। आफ्नो कम्मरमा भएको पेस्तोल सम्झेपछि बल्ल उसको होस ठेगानमा आयो। आफूलाई होसियारीपूर्वक सम्हाल्यो। रमाइला खेल खेलाउँदै सक्कली सिंहलाई आफ्नो वशमा पार्दै उसलाई आफूसँग मिल्ने साथी बनाउन पनि सफल भयो। जङ्गलमा सक्कली र नक्कली दुवै सिंहहरू आपसमा खेल्ने रमाउने गर्दथे। समय र सोच आफैमा परिवर्तनशील रहेछन्। हिजो तिनै हिंसक सिंहहरूको शिकारमा रमाउने त्यो शिकारी आज नक्कली सिंहको स्वरूपमा रूपान्तरण भयो। समयको अन्तरालमा शिकारी आफूले आफ्नो जीवनमा ठुलै छलाङ मारेको ठान्दथ्यो। जङ्गली जगतको रङ्गमञ्चमा आज ऊ सिंहसँग रमाउँदै कार्यगत एकतामा सहकार्य गर्दैछ। नक्कली सिंहले सक्कली सिंहलाई खेलाउने क्रममा नाच भालु नाचको तालमा सिंह नाच नाच्न पनि सिकायो। सक्कली सिंह पनि बाघ भालु चितुवाका सामु नाच्नमा औधी नै रमाउँथ्यो। सहर बजार गाउँघरमा मदौरेले बाँदर नचाए जस्तै गरी जङ्गलमा सक्कली सिंहको रूप धारण गरेर जङ्गलमा नक्कली सिंहको रूप धारण गरेर सक्कली सिंहलाई नै नचाउन पाउँदा सिकारी आफूले आफैलाई अति नै गौरवान्वित ठान्दथ्यो। उसले जङ्गलमा हिंसक पशुहरू सरी उहिले जङ्गलमा हिंसक पशुहरू आपसमा न्यार्र मुर्र गर्दथे, बलियाले निद्रालाई एकै घाँसमा सिद्ध्याउँथे। अहिले नक्कली सिंहले सबैलाई आपसमा गोलबद्ध गर्न सक्यो। उसले हिंसक पशुहरूलाई शाकाहारी जनावर लगायत आफूभन्दा साना कमजोर जन्तु जनावरहरूको शिकार गर्न सिकाउँथ्यो र आफू सधैँ सुरक्षित तवरले सुरक्षा घेराभित्र बस्ने गर्दथे। अन्तत त्यस जङ्गलमा पशुहरूको नेतृत्व जङ्गल नक्कली सिंह आफैले सम्हाल्न सफल भयो। जङ्गलमा नेतृत्व सम्हालेको नक्कली सिंहले एक दिन धेरै हिंसक जनावरहरूलाई वरिपरि राखेर सिंह नाच सिकाउँदै थियो। त्यसै बेला हातमा बन्दुक लिएर एउटा अर्को नामुद सिकारी जङ्गलमा देखा परे। उसले जङ्गली हिंसक जनावरहरूको भिडमा एउटा अजङ्गको सिंहलाई देख्यो। उसले त्यही ठुलो सिंहको शिकार गर्ने सोच बनायो। साना बाघ भालु, साना बाघ डमरू चितुवालाई त एकै गोलीले सिद्ध्याउन सकिन्थ्यो, तर आज यो अजङ्गको सिंहलाई ढाल्न दुईवटा गोली चाहिन्छ सोच्दै सिकारीले बन्दुकमा दुईवटा गोली लोड गर्यो। बन्दुक ताकेर ठुलो सिंहलाई निशाना लगायो। ढ्याङ ढ्याङ दुई पटक गोली पड्कायो। जङ्गलमा नेतृत्व गर्दै आएको सिंह उक्लुकै ढल्यो। उसैको आश्रयमा नाच्दै गरेका अन्य सानातिना सिंह, बाघ, भालु, चितुवा आफ्नो ज्यान बचाउन भागाभाग गर्दै कराउँदै जङ्गलभित्र पसे। सिकारी हेर्दै थियो, गोली लागेको घाइते सिंह मान्छेको चित्कारमा भुइँमा पछारियो। अचम्म मान्दै ऊ छटपटिँदै गरेको सिंह नजिक पुग्यो। सिंहको खोल च्यातेर एउटा घाइते रगत मुच्छेल एउटा घायल रगत मुच्छेल मान्छे बाहिर निस्कन खोज्दै थियो। सिंहको खोलबाट बाहिर निस्केको मान्छेलाई सिकारीले एकै नजरमा चिन्यो। केही वर्ष पहिले आफैसँग परेड खेल्दै आएको साथी ऊ ब्यारेक छाडेर जङ्गल पसेको थियो। प्याक प्याक मुख बाउँदै गरेको साथीलाई हेर्दै सिकारी भावुक भयो। घायलको शरीरबाट धेरै रगत बगेकोले केही क्षणमै सदाका लागि उसको प्राण पखेरु उड्यो। सिंह बन्ने उसका नियतिका परिणतिले दुर्भाग्यवश आज उसलाई बन्दुकको निशानामा ठेगान लगायो। आफ्नै आँखा अगाडि मरेको साथीको लासलाई सिकारीले जङ्गलमा खाल्डो खनेर पुर्यो। ढुङ्गाहरू बटुलेर साथीको चिहानलाई सम्झना स्वरूप एउटा स्मारक बनायो। स्मारकमा राखिएको ठुलो ढुङ्गामा साथीको लागि अन्तिम दुई चार शब्द कोरेर सिकारीले आफ्नो बाटो ततायो। ठुला ठुला अक्षरमा सबैले देख्ने गरी लेखिएको थियो, अरूलाई एक गोली, छद्मवेशीलाई दुई गोली। धन्यवाद।